नेपालको कम्युनिस्ट पार्टी स्थापनाको 8 दशक बढी भइसकेको छ, तर कम्युनिस्टहरू टुटफुट र एकताको प्रक्रियाबाट गुज्रिरहेका छन्। टुटफुटकै कारण कम्युनिस्ट आन्दोलन कमजोर भएको आकलन पनि नेताहरूलाई नभएको होइन। सत्ता स्वार्थ र पद प्रतिष्ठाका लागि विभाजित भई उनीहरू खुद्रे पसलहरू थापिरहेका छन् अनि एकले अर्कालाई हिलो छ्यापिरहेका छन्। जनताको बहुदलीय जनवाद भन्दै संसदीय राजनीतिबाट उदाएको एमाले र 10 वर्षे सशस्त्र सङ्घर्ष हुँदै संसदीय राजनीतिमा स्थापित भएको नेकपा माओवादी केन्द्र दुवैले आलोपालो प्रजातान्त्रिक शक्ति भन्ने नेपाली कंग्रेसको फेरोमा समातेर सत्ता दोहन गरिरहेका छन्। तर समिति सत्ता स्वार्थले कम्युनिस्ट आन्दोलन कमजोर बनेको भन्दै उनीहरू वामपन्थी एकताको बहसमै देखिन्छन्।
एकपल्ट महान माओले भन्नुभएको थियो, राम्रो भन्दा राम्रो तयारी गर्ने, खराब भन्दा खराब स्थितिका लागि तयार हुने भन्नुभएको थियो। मलाई अहिले त्यो कुरा अहिले पनि चाहिँ मनन गर्नुपर्छ भन्ने लागेको छ। आँधी तुफान आउँदैछ, यो कुनै मनोगत कुरा होइन। मैले अघि नै भनिसकेँ, हामी त्यस्तो चाहिँ सङ्घारमा छौँ।
श्रमशक्ति कमजोर बन्दा श्रमिकहरू सङ्कटमा पर्दै गएको महसुस पनि उनीहरूले नगरेका होइनन्। त्यसैले 20% गरिबीको रेखामुनि रहेका नागरिकलाई गरिबी मुक्त गराउनु पर्ने नेतृत्व वामपन्थीहरूले लिनुपर्ने उनीहरूको तर्क छ।
केही नयाँ इस्युहरू आएका छन्, जुन इस्युहरूको लिड वामपन्थीहरूले, समाजवादीहरूले लिनुपर्छ भन्ने म ठान्दछु। जलवायु सङ्कट त परिवर्तनको तहबाट जलवायु सङ्कटको तहमा हामी पुगेका छौँ, त्यसले ढोका ढकढकाउन थालेको छ। त्यो मुद्दाहरूको अगुवाई हामी वामपन्थीहरूले गर्नु जरुरी छ, किनभने जलवायु सङ्कटका एकमात्र कारकहरू भनेका दोहन र नाफा बाहेक अरू केही नसोच्ने पुँजीवादी व्यवस्थाहरू हुन्।
संसदको गणितमा बहुमत पुग्न पनि कम्युनिस्ट एकता नै आवश्यक छ, तर चुनावी मोर्चा समेत गैर कम्युनिस्टहरूसँग हुने गरेका छन्, जसले गर्दा कम्युनिस्ट वैचारिक राजनीति नै स्खलित भएको छ। यद्यपि वामपन्थी र समाजवादी रुझान भने देखाइरहेका छन्। नेपालमा समाजवाद चुनौती र सम्भावना विषय गोष्ठीमा सहभागी कम्युनिस्ट नेताहरूले समाजवादमा पुग्न आआफ्नै तर्क प्रस्तुत गरे।
अहिले गर्ने कुरा के हो भने समाजवादको आंशिक पक्षहरूको कार्यान्वयन गर्दै त्यसलाई विस्तारित गर्दै एउटा फड्कोमा पुग्नुपर्छ जसमा समाजवादी क्रान्तिले सम्पन्न हुन्छ, समाजवाद निर्माणमा फड्को मार्छ। तेस्रो कुरा, यो शान्तिपूर्ण यो संविधानको बाटोबाट हुन्छ त भन्ने कुरा आएको छ। कस्तो छ भने यो कुरालाई ठिक ढङ्गले बुझ्नुपर्ने हुन्छ। हामीले मार्क्सवादलाई यान्त्रिक ढङ्गले बुझेर धेरै चाहिँ नोक्सानी गरेका छौँ र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन पनि नेपालको कम्युनिस्ट आन्दोलन पनि जडसूत्रवादी क्रान्तिवादले हामीलाई धेरै चाहिँ नोक्सानी पुर्याएको छ।
कम्युनिस्ट विचारबाट विमुख हुँदै गएको पनि कतिपय नेताहरूको स्वीकारोक्ति छ। कम्युनिस्ट पार्टीको टुटफुटकै कारण कम्युनिस्ट आन्दोलन कमजोर भएको स्वाभाविक नै हो, तर कम्युनिस्ट आन्दोलनलाई मजबुत बनाउनकै लागि बाम एकता अपरिहार्य ठानेका हुन् वा आगामी निर्वाचनका लागि एकताको बहस चलाएका हुन्, आगामी दिनले बताउनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।